नमस्ते सबैलाई। मैले चाहिँ आज एउटा फोटो इलेक्ट्रिक इफेक्ट भन्ने च्याप्टरबाट केही प्रब्लमहरू सल्भ गर्ने, स्ट्राटेजिकल्ली कसरी गर्न सकिन्छ भनेर सल्भ गर्न सिकाउँदैछु। तपाईँहरूले चाहिँ यसलाई अब कसरी सल्भ गर्ने भनेर सिक्ने एउटा कोसिस गर्नु होला। मैले यहाँ के के कन्डिसनहरू चाहिन्छ, के के भयो भने चाहिँ गर्न सकिन्छ भनेर तपाईँहरूलाई देखाउँछु। जस्तै मैले यहाँ केही कुराहरू ग्राफिकल्ली देखाइराखेको हुन्छु, स्लोली गर्छु, त्यही भएर तपाईँहरूलाई अझ बुझ्नु भएन भने पनि तपाईँले यसलाई पज गरेर हेर्नुहोला, जसले गर्दा तपाईँलाई सजिलो रूपमा बुझियोस्। यो क्वेसन के छ भने a nickel surface has of work function त्यति भनेर दिएको छ। एउटा निकेल सर्फेस रहेछ, यो निकेल सर्फेस होला, यसको वर्क फङ्सन 5 भनेको तपाईँको 5.1 EV छ यसको वर्क फङ्सन। एउटा लाइट आयो, वेभलेन्थ, सर्टेन वेभलेन्थ भएको लाइट आएर यहाँ सर्फेसमा पस्यो। सर्फेसमा पस्ने बित्तिकै यसले इलेक्ट्रोनहरू यहाँबाट फुत्काएर बाहिर लिएर गयो। इलेक्ट्रोन बाहिर गयो भने इलेक्ट्रोन सर्टेन भेलोसिटीले बाहिर गएको छ भने यो इलेक्ट्रोन स्पिड, यो इजेक्ट भएको इलेक्ट्रोनको स्पिड कति भनेर क्वेसनले सोधेको छ। भनेको यहाँ वेभलेन्थ पनि दिएको छ। वेभलेन्थ भनेको 235 न्यानोमिटर वेभलेन्थ छ भने त्यसको वेभलेन्थको कारणले गर्दा फोटो इलेक्ट्रिक इफेक्ट भयो, त्यसको work function 5.1 electron volt छ भने त्यो इमिटेड फोटो इलेक्ट्रोनको स्पिड कति भनेर हामीलाई क्वेसनले सोधेको। ल अब गरौँ यसको सोल्युसन गर्दा गिभन कन्डिसन लेखौँ। गिभन कन्डिसनमा हामीलाई के भनेको छ पहिला कुरा लेखौँ। हामीलाई वर्क फङ्सन दिएको छ। वर्क फङ्सन भनेको 5.1 EV। अब यसलाई जुलमा कन्भर्ट गर्नुहुन्छ भने 5.1 into 1.6 into 10 to the power minus 19 joule भयो। जहिले पनि इभीलाई जुलमा कन्भर्ट गर्दा हामीले ई को भ्यालु राखिदिने। ई को भ्यालु भनेर तपाईँहरूलाई थाहा छ कि छैन? ई भनेको तपाईँको ई को भ्यालु भनेको जहिले पनि 1.6 into 10 to the power minus 19 coulomb हुन्छ हुन चाहिँ, तैपनि हामीले त्यो चार्जको रूपमा लिँदैनौँ, यसको भ्यालु मात्र राख्दाखेरि उसमा कन्भर्ट हुन्छ भनेर बुझ्दा सजिलो होला। 5.1 into 1.6 गऱ्यो भने 8.16 हुन्छ। यसको भ्यालु कति आयो भने 8.16 into 10 to the power minus 19 joule. अब त्यस्तै गरी हामीलाई वेभलेन्थ भनेको छ। वेभलेन्थको भ्यालु हामीलाई कति दिएको छ भने 235 nanometer, 235 into 10 to the power nano भनेको 10 to the power minus 9 हुन्छ, 10 to the power minus 9 meter आयो। ल अब तपाईँले यहाँबाट स्पिड अफ इलेक्ट्रोन निकाल्नु छ। स्पिड अफ इलेक्ट्रोनलाई मैले भी is equal to what गरेँ। स्पिड अफ इलेक्ट्रोन निकाल्न काइनेटिक इनर्जी निकालेर निकाले नि हुन्छ, होइन सिधै यहीँ भ्यालु राखेर राखे नि हुन्छ। From photo electric effect, photo electric effect, photo electric इफेक्टबाट formula लगाइदिउँ। यो भनेको HF is equal to phi plus half mv square. अझ तपाईँले यसलाई सल्भ गर्नुहुन्छ भने पनि सल्भ गरे पनि हुन्छ, होइन भ्यालु राखेर गर्छौँ भनेर गरे पनि हुन्छ, भ्यालु राखेर गर्नुभयो भने हुन्छ। एफ भनेको फेरि हाम्रो के छ, अर्को फर्मुला छ, C is equal to lambda F भन्ने छ भने F is equal to C by lambda भन्ने छ। किन हामीलाई फ्रिक्वेन्सी थाहा छैन नि त, फ्रिक्वेन्सी बाई ल्याम्डा दिएको छ, त्यही भएर यो राख्न खोजेको। Lambda minus phi is equal to half mv square. अब मैले फेरि यसमा सबैको भ्यालु राख्ने। एच भनेको प्लाङ्क कन्स्ट्यान्ट, प्लाङ्क कन्स्ट्यान्टको भ्यालु भनेको 6.62 into 10 to the power minus 34, अनि सी भनेको 3 into 10 to the power 8, यो भनेको 235 into 10 to the power minus कति 9 थियो क्यारे, माथिकै भ्यालु हो यो। इजिको माइनस 5 भनेको हाम्रो 8.16 माथि छ, यो माथिको भ्यालु लेखेँ है। यो तपाईँको फाइको भ्यालु भनेको 8.16 into 10 to the power minus 19, 8.16 into 10 to the power minus 19 is equal to half mv square. अब यसलाई अझ सजिलो तरिकाले गरौँ है त।
यसलाई अझै सानो स्क्रिन बनाउँछु म, तपाईँहरूलाई बुझ्न झन् सजिलो होस् भनेर मैले सानो स्क्रिन बनाउन खोजेको। सानो स्क्रिन बनाएँ भने अलि धेरै अट्छ, अलि धेरै एकुमुलेट हुन्छ, देखिन्छ भनेर। ल अब मैले यहाँ भ्यालु राखिदिएँ। यहाँ भ्यालु राख्दाखेरि मेरो के आयो भने 6.62 6.62 into 3 divide by 235 गऱ्यो भने मेरो कति आयो भने 0.08 आयो। अनि त्यसलाई मैले फेरि पावरको यहाँ हेरिदिन्छु। पावरमा तपाईँको कति छ भने यो पावरमा गर्ने टर्म चाहिँ यहाँबाट हेरौँ, -34 प्लस 8 प्लस 9 गऱ्यो भने -17 आउँछ। -17 पावरमा गर्ने हो भने into 10 to the power -17 गर्ने हो भने तपाईँको कति आयो भने यसको भ्यालु 8.45 into 10 to the power -19 आयो। 8.16 into 10 to the power -19 is equal to half mv square. अझ तपाईँले यो 8.45बाट 8.16 घटाउनु भने पावर बराबर छ, खासै त्यसमा धेरै डिल गर्नु पर्दैन। तपाईँले के गर्नुहोस् भने 8.45 माइनस 8.16 गर्नुभयो भने तपाईँको 0.29 आयो। 0.29 into 10 to the power -19 आयो, is equal to half mv square. अझ तपाईँले सल्भ गर्न खोज्नुभयो भने हाफ एमभी स्क्वायरलाई यता ल्याउनुहोस्, 0.29 into 10 to the power -19 भयो। अझ मैले यसलाई सल्भ गर्दा मलाई त भी मात्र चाहिएको हो नि त, भी मात्र चाहियो भने भी स्क्वायर मात्र यता ल्याएँ भने 2 into 0.29 into 10 to the power -19 भयो। अनि मास उता लगेर डिभाइड गरिदिनुहोस्। मास भनेको भ्यालु यता राखिदिउँ, अहिले एकपल्टमा, अहिले एकछिनमा राखौँला भ्यालु। अझ मलाई भी निकाल्नु छ भने के गरिदिनुहोस्, त्यसलाई रुट राखिदिनुहोस्। यता स्क्वायर हट्दाखेरि रुट राख्नु पर्यो। 2 into 0.29 into 10 to the power -19 divide by m भने 9.1 into 10 to the power -31। अब हामी अन्तिमतिर आइपुगेका छौँ। यसको भ्यालु कति हुन्छ त यसलाई गर्दा v is equal to, तपाईँले यसको भ्यालु राख्नु होला क्यालकुलेटरमा। क्यालकुलेटरमा राख्नुभयो भने 0.29 into 2 into 10 to the power -19 छ, अनि is divide by 9.1, अनि त्यसपछि divide by 10 to the power 30 -31 राख्नुभयो भने तपाईँको कति आयो भने यो भ्यालु 6 पोइन्ट, यो भ्यालु यहाँ लेख्छु म पहिला, 6.37 into 10 to the power कति आयो 10। अहिले अझ यसलाई सिम्प्लिफाई गरेर रुट लेखेर लेख्नुभयो भने यो राखेर रुट राखौँ, राख्दा तपाईँको 2.52 into 10 to the power 5 meter per second. अब लास्टमा हेन्स भनेर लेखिदिनु होला, त्यति कन्फ्युजन नगरिदिनु होला, किनभने कहिलेकाहीँ कसै कसैले चाहिँ यो अलि इन्कम्प्लिट भएको मान्छ, त्यति भएन भने। अब यसलाई के गर्नु, hence the required speed of photoelectron is 2.52 into 10 to the power 5 meter per second. सक्यो। हामी एउटा न्युमेरिकल टाइम धेरै लाग्यो, तर पनि मैले यो चाहिँ टाइम धेरै लागे पनि मैले चाहिँ तपाईँहरूलाई बुझाउने अभिप्रायले गर्न खोजेको थिएँ।